चीनको PL-15 missile आधुनिक हवाई युद्धमा सबैभन्दा चर्चित र रणनीतिक रूपमा महत्त्वपूर्ण हतियारमध्ये एक मानिन्छ। यो लामो दूरीबाट दुश्मनका विमानलाई नष्ट गर्न डिजाइन गरिएको एयर टु एयर मिसाइल हो, जसलाई विशेष गरी चीनका आधुनिक फाइटर जेटहरू J-20, J-16 र J-10Cबाट प्रयोग गरिन्छ। अहिलेको युद्ध केवल विमानको गति र पाइलटको कौशलमा मात्र निर्भर हुँदैन, बरु कसले पहिला लक्ष्य देख्छ र कसले टाढाबाट प्रहार गर्न सक्छ भन्ने कुराले युद्धको परिणाम तय गर्छ। PL-15 यही रणनीतिमा आधारित मिसाइल हो, जसले दुश्मनलाई नजिक आउनु अघि नै आकाशमै रोक्ने उद्देश्य राख्छ। यो मिसाइल चीनले मुख्य रूपमा अमेरिकी AIM-120 जस्ता पश्चिमी मिसाइलहरूले टक्कर दिन विकास गरिएको मानिन्छ। लामो समयसम्म अमेरिका हवाई मिसाइल प्रविधिमा अगाडि मानिन्थ्यो, तर PL-15 सार्वजनिक भएपछि चीन पनि यो प्रतिस्पर्धामा निकै अगाडि पुगेको विश्लेषण गरिन्छ। यसको अनुमानित प्रहार दूरी करिब 200 किलोमिटर आसपास रहेको बताइन्छ, जुन सामान्य एयर टु एयर मिसाइलभन्दा धेरै लामो दूरी हो। यसको अर्थ पाइलटले दुश्मनको विमानलाई नजिक नपुगी टाढाबाट नै प्रहार गर्न सक्छन्। PL-15मा प्रयोग गरिएको सबैभन्दा महत्त्वपूर्ण प्रविधि भनेको यसको एक्टिभ राडार गाइडेन्स प्रणाली हो। सुरुवाती चरणमा फाइटर जेटले लक्ष्य ट्र्याक गरेर मिसाइल प्रक्षेपण गर्छ, तर अन्तिम चरणमा मिसाइल आफैले लक्ष्य खोजेर प्रहार गर्छ। यसलाई फायर एन्ड फरगेट प्रणाली भनिन्छ, जसले पाइलटलाई एकैपटक धेरै लक्ष्यमा ध्यान दिन सहज बनाउँछ। यो मिसाइल इलेक्ट्रोनिक ज्यामिङबाट बच्ने क्षमता भएको, उच्च गतिमा उड्ने र कठिन परिस्थितिमा पनि लक्ष्य नछोड्ने खालको बनाइएको मानिन्छ। विशेष गरी PL-15 को लक्ष्य केवल फाइटर जेट मात्र होइन, AWACS जस्ता ठूलो निगरानी विमान, ट्याङ्कर विमान र उच्च मूल्यका हवाई प्लेटफर्मलाई नष्ट गर्ने रणनीतिमा पनि यो महत्त्वपूर्ण हतियार मानिन्छ। यदि यस्ता विमानहरू नष्ट भए भने दुश्मनको हवाई निगरानी, सञ्चार र समन्वय प्रणाली नै कमजोर हुन्छ, जसले युद्धको सन्तुलन बदल्न सक्छ। यही कारणले धेरै सैन्य विश्लेषकहरूले PL-15लाई युद्धको दिशा नै बदल्ने हतियारको रूपमा वर्णन गर्छन्। जब यो मिसाइल चीनको स्टेल्थ फाइटर J-20सँग प्रयोग गरिन्छ, यसको प्रभाव अझ बढ्छ। स्टेल्थ विमानले आफैले राडारबाट लुकाएर लक्ष्य पत्ता लगाउन सक्छ र टाढाबाट प्रहार गर्न सक्छ। यसले दुश्मनलाई प्रतिक्रिया दिने समय नै कम बनाउँछ। भविष्यको हवाई युद्धमा यस्तो संयोजन निकै निर्णायक हुने अनुमान गरिन्छ, जहाँ दृश्य सम्पर्कभन्दा पहिले नै मिसाइल प्रहार भइसकेको हुन्छ। PL-15 सार्वजनिक भएपछि अमेरिका र अन्य देशहरूले पनि आफ्नो मिसाइल प्रविधि सुधार गर्ने प्रयास तीव्र बनाएका छन्। नयाँ पुस्ताका लामो दूरीका एयर टु एयर मिसाइल विकास भइरहेका छन्, जसले देखाउँछ कि आकाशको शक्ति अब विमानको सङ्ख्याले मात्र होइन, मिसाइलको क्षमता र टेक्नोलोजीले निर्धारण गर्न थालेको छ। आधुनिक युद्धमा पहिले देखिने र पहिले प्रहार गर्ने देश नै अगाडि रहने सम्भावना बढी हुन्छ। समग्रमा PL-15 केवल एउटा मिसाइल होइन, चीनको हवाई शक्ति र भविष्यको युद्ध रणनीतिको प्रतीक हो। यसले देखाउँछ कि अब हवाई युद्ध नजिकबाट हुने डग फाइट भन्दा धेरै अगाडि बढिसकेको छ। अहिलेको प्रतिस्पर्धा दूरी, सेन्सर, राडार र स्मार्ट गाइडेड हतियार बीच भइरहेको छ। आगामी वर्षहरूमा अझ उन्नत, अझ छिटो र अझ बुद्धिमान मिसाइल आउने निश्चित छ। तर PL-15ले चीनले आधुनिक हवाई युद्धको अग्रपन्क्तिमा उभ्याएको छ।